त्यति नै बराबरको उहाँ पनि किन्न सक्ने अवस्था बनेको छ। त्यो भनेको चाहिँ एउटा यो अल्पविकसित देशको यो रियल इस्टेटको मार्केट चाहिँ अत्यन्तै आकाशिएको अवस्था पनि हो। तर ठ्याक्कै कतिपय हकमा चाहिँ अब सेयरमा लगानी गर्नेले भन्दा रियल इस्टेटमा गर्नेले बढी कमाए भन्ने होइन। अहिले पनि रियल इस्टेटमा गर्नेहरूलाई त राष्ट्र ब्याङ्कले त्यति उदारतापूर्वक हेरेको पनि छैन। मलाई पनि त्यति जेनरसली सदाशयताका साथ रियल इस्टेटलाई हेर्नुपर्छ भन्ने लाग्दैन, किनभने निकै नै भाउमाथि गएको छ। यसले भोलि अर्थतन्त्रलाई नराम्रो असर पार्नेवाला छ। अब यो चाहिँ यो जुन हामीले अहिले पुँजी बजारको कुरा गऱ्यौँ, पुँजी बजार नै एउटा यस्तो माध्यम हो जसले चाहिँ अब विभिन्न रूपमा चाहिँ अर्थतन्त्रलाई चाहिँ विभिन्न कम्पोनेन्टको रूपमा अर्थतन्त्रलाई सहयोग गर्ने, आर्थिक गतिविधिहरू चलायमान बनाउन सहयोग गर्ने विभिन्न व्यक्तिहरूको लगानीमा जुन कम्पनीहरू स्थापना हुन्छन् त्यो कम्पनीहरूले चाहिँ एउटा साधन स्रोत।